चाहिँ यहाँ आएका चाहिँ छौँ। तर त्यसले गर्दाखेरि थोरै ढिला पनि भयो। तसर्थ हामी हरेक हिसाबले खर्च कटौतीको अवस्थामा चाहिँ जान खोजेका चाहिँ छौँ। तथापि हामी चाहिँ अहिले चाहिँ 2 करोड 39 लाख रुपियाँ चाहिँ नाफा गर्दै गर्दा पनि हामी हरेक हिसाबले चाहिँ खर्च कटौती गर्नुपर्छ र संस्थालाई चाहिँ सदस्यलाई कम्तीमा पनि चाहिँ मुनाफा दिनुपर्छ भन्ने उद्देश्यले हजुरहरूले यसलाई कति अप्ठ्यारो चाहिँ नमानिदिनु होला। हिजो सहकारीको एउटा लहर थियो, हामी एउटा भावनामा बग्यौँ, हामी 8-8वटा सहकारीहरू एकीकरण पनि गऱ्यौँ र जिल्लाव्यापी रूपमा चाहिँ जलजलाउ समितिले समयमा सही कुराको डिसिजन दिन सकेन भने पनि त्यो भ्रष्टाचार हो भन्छ। तसर्थ सञ्चालक समितिले चाहन्छ र यसलाई चाहिँ अन्यथा लिनुहुने छैन भन्ने चाहिँ र यो चाहिँ हजुरहरूलाई चाहिँ साधारण सभामा पनि यो जुन तिनवटा चाहिँ सेवा केन्द्रको हामी चाहिँ यहाँ नमस्कार, जय सहकारी।
उहाँले संस्थाको बारेमा निकै लामो कुरा राखेको भएको छ। म आश्रमलाई जोड्न गएँ, आश्रम गरिनु होला यस पश्चिम नेपाल साकोसका लाग्छ मलाई, त्यो अवस्था पनि आएको छ। यो कुराहरू सचिवले राखिसक्नु भएको छ। नाफा भए तापनि बाँड्न सकिएन भन्ने खालको कुरा गर्नुभएको छ। पक्कै पनि हो, नाफा हामीसँग एकोमोडेट लस चाहिँ भएको होइन, एकोमोडेट प्रफिट भएको हाम्रो अहिले हाम्रो पेज नम्बर 3 भन्दा पनि तेस्रो पान्नामा छ। हाम्रो 2,39,18,688 रुपियाँ हाम्रो नाफा हुँदै गर्दा पनि नाफा बाँड्न सकिएन। किन सकेन भन्ने कुरा पनि उहाँ सचिवले भनिसक्नु भएको छ। यसैलाई मैले जोड्न चाहेँ, थोरै 2 मिनट जोड्न चाहेँ मैले। हाम्रै सदस्यका कारणले हामी नाफा बाँड्न नसकेका हो। ऋण त लाइयो, लानुभयो, मानिलिउँ 50 लाख रुपियाँ लगानी गरेका थिए एकजना सदस्यलाई, मासिक किस्ता 1 लाखको किस्ता बनाएको थियो हामीले, 4 किस्ता 5 किस्तासम्म आयो, 4 लाख 1 लाख गर्दै आयो। तर किस्ता रोके सके पछाडि 44 लाख रुपियाँ 6 किस्ता आयो, 44 लाख बाँकी बस्यो भने 44 लाखै भागना देखाउनु पर्ने हो हामीलाई। 44 लाखै भागना देखाउनु पर्दाखेरि के भयो त, त्यो पैसा बुक नसम्म हामी नाफा बाँड्न पाइएन। हाम्रो अघिल्लो पटक साधारण सभा हो, सबै सदस्य हुनुहुन्छ यहाँ, अतिथि कोही पनि बोलाएको छैन हामीले, आज घरको फ्यामिली हो हामी। हामीसँग 54% यस्तो भागनाको पैसा, भागनाको रकम थियो पहिला। हामीले झार्दै झार्दै अहिले चाहिँ अस्तिको हाम्रो रिपोर्टमा 39%मा हामी चाहिँ झरेका छौँ। यसलाई जबसम्म झार्न सक्दैनौँ, जब 5%भन्दा कम हुने आउँदैन, जति नाफा भए तापनि हामी चाहिँ बाँड्न सक्ने अवस्था छैनौँ। सहकारी प्राधिकरणले पनि भनिसकेको छ, नाफा बाँड्न त पाइन्छ, बाँड्न त बाँड्यो भने बाँडेका छन्, कति पनि बाँडेका छन् अन्य सहकारीहरूले, तर यो व्यवस्थालाई उहाँले अचर गर्नुभएको छ। यी हामीले अहिले उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, यो पैसा हामीले बाँड्यौँ भने 13 जना सञ्चालक समिति र एकजना व्यवस्थापकले दामसैको दरले पैसा उठाएर यो कोषमा राख्नुपर्छ भन्ने कारणले गर्दाखेरि आदरणीय सदस्यज्यूहरू, हाम्रो हातमा हतकडी लगाई लगाई सदस्यलाई नाफा बाँड्न अब हामी सक्ने अवस्था छैन। यसै कारण भएको नाफालाई लिएर हामी चाहिँ कोषमा राखेको कुरा पनि जानकारी गराउन चाहन्छु। निलाम बिक्री कुरा निकाल्नु सचिवज्यूले, निलाम बिक्री गर्न पनि त्यति सजिलो छैन। हेर्नुहोस्, निलाम बिक्री गरेर ल्याएको जग्गा केही निलाम बिक्री निकालियो हामीले, दुईवटा निलाम बिक्री गरियो हामीले, एउटा हाम्रो राखु भगवतीको निलाम बिक्री गरिदियो, त्यो चाहिँ एकजना सदस्यले किन्नु भएर हामीले त्यसको बारेमा कुनै समस्या परेन, थोरै 2-3 लाख पैसा पुगेको थिएन, त्यसको लागि छुट्टै जग्गा छ। अर्को जग्गा थियो दरबार सेवा केन्द्र अन्तर्गतको जग्गा थियो पारिबेनीमा, सदस्यको नाम भनिनँ मैले, पत्रिकामा देख्नु होला। उहाँको जग्गा संस्थाले सकार्दै गर्दा सकार्ने अवस्था आयो। पहिला यहाँ बाटो थियो कालीपुर नजिक, यहाँ कालीपुरबाट जाने बाटो थियो, जग्गाको भ्यालुएसन बढी थियो, त्यो बाटो छँदाखेरि हामीले लगानी गरेका थियौँ। त्यो बाटो पहिरोले लाने बित्तिकै जग्गाको भ्यालुएसन कम हुन गयो। पहिला दिएको पैसाभन्दा पहिले चाहिँ रिभ्यालुएसन गर्नुपर्छ हामीले। फेरि हामीले पञ्चकृत मूल्य भन्छ, त्यो पञ्चकृत मूल्य पनि त्यो कच्चा आउँदो रहेछ। हेर्नुहोस्, पञ्चकृत मूल्यमा वडा अध्यक्ष त्यहाँको सदस्यलाई चाहिँ आफ्नो स्वार्थ हुन्छ भनेर पञ्चकृत मूल्यमा पनि त्यो वडाको प्रतिनिधिले गर्न पर्ने व्यवस्था छ। अहिले पनि पञ्चकृत मूल्य गर्दाखेरि तपाईँको इन्जिनियरै भ्यालुएसन गर्नुपर्ने अवस्था आउँछ। त्यो इन्जिनियर भ्यालुएसन गर्दा पहिला हामीले तपाईँको चाहिँ 20 लाख रुपियाँ दिएको जग्गा अहिले चाहिँ भ्यालुएसनमा त्यो बाटो मात्रै त्यो भए पनि आएर त्यो बाटो खोलाले खाने बित्तिकै त्यो जग्गाको भ्यालुएसन 12 लाखमा आइपुग्यो। गएर 8 लाख पैसा पुगेन, ब्याज तर हामी यी जग्गा ल्याइयो, ल जग्गा ल्याइयो, जग्गा ल्याएर संस्था सकायो भने त्यो जग्गा बिक्री नहुँदासम्म फेरि घाटा देखाउनु पर्ने अवस्था छ। जग्गा बाहेक सम्पत्ति बढाइ मैले ठुलो कुरो रहेको छ। हेर्नुहोस्, हाम्रो बुझाइ बेला के थियो, ढिटो लिलाम बिक्री गर्छौँ, लिलाम बिक्री गरेपछि जग्गा पाउँछौँ, जग्गा पाइसकेपछि जग्गा संस्थामा हुन्छ भन्ने थियो। त्यो भनेको अहिले नयाँ प्राधिकरणको नियममा के आइदियो भनेपछि त्यो जग्गा ल्याएर जबसम्म बिक्री गर्दैनस् तबसम्म तैँले चाहिँ नाफा देखाउन पाउँदैनस् भन्दा हामीले त्यो जग्गा ल्याएको जग्गा पनि के गर्यो भनेपछि चाहिँ त्यो नबेच्दासम्म तपाईँको के हुन्छ त, नाफा देखाउन पाइँदैन। साइज घटेको छ, घटाएको हामीले नै घटायो। सेयर हाल्नुहुन्छ, सेयर आइसके पछाडि संस्थामा कारोबार गर्ने आउनुहुन्न। सेयर मात्रै आएर नाफा मात्रै आएर भट्टभट्टै आएर कहिले हुन्छ हुँदैन। त्यस्ता सदस्यहरूलाई हामी आफै संचालक समितिको बैठक निर्णय गरेर साधारण सभामै निर्णय भएको कुरा आयो। इनेक्टिभ मेम्बरलाई चाहिँ हामीले चाहिँ हटाउने भनेर हामीले इनेक्टिभ मेम्बरहरूको लिस्ट निकालेर सबै ब्रान्च तथा सेवा केन्द्रबाट लिस्ट निकालेर उहाँ एकाउन्ट डोरम्याट गरिदिएको छ। एकाउन्ट डोरम्याट गरिदिएको के छ, उहाँ चाहिँ इनेक्टिभ देखिनु भएको छ। आउनुभयो सदस्यले चाहनुभयो चाहिँ नियमित प्रचार गर्नुहुन्छ अनि एकाउन्ट एक्टिभ हुन्छ, नत्र चाहिँ हुँदैन। सदस्य सङ्ख्या 6000 छ, 55% चाहिँ सहभागिता भएर साधारण सभा गर्नुपर्ने हुन्छ हामीले। भनेको तपाईँ 3500 मान्छे कसरी कहाँबाट खोजेर ल्याएर हामी चाहिँ वैधानिक तरिकाले साधारण सभा गर्ने? सदस्य मात्र नाम लेख्ने, साधारण सभा उपस्थित नहुने, नगर्दा हाम्रो चाहिँ रिपोर्ट बुझाउने क्रममा चाहिँ 6000 पश्चिम नेपालको 6000 सदस्यहरूले किताबमा हुन्छ, किताब पनि बुझाउनुपर्छ। अनि सङ्ख्या माइनस सङ्ख्या बुझाउँदाखेरि के हुन्छ त, जम्मा चाहिँ तपाईँको चाहिँ 400-500 माइनस सङ्ख्या बुझाउँदाखेरि चाहिँ अवैधानिक भनिदिन्छ। काम गर्न एकदमै गाह्रो छ। आदरणीय सदस्यजीहरू बाहिर बसेर काम गर्नुभन्दा र टेबलमा बसेर काम गर्नु धेरै गाह्रो छ। अहिलेको सञ्चालक भएर काम गर्न सञ्चालकलाई धेरै गाह्रो छ, कर्मचारी टिमलाई पनि गाह्रो छ। रुसमा हिँड्नुपर्छ, रुसमा हिँड्ने भने धेरै गाह्रो छ। हेर्नुहोस्, प्राधिकरणले भनेको मान्नुपर्ने हुन्छ। म्याग्दी जिल्लामा पहिलो नम्बरको सहकारी छ, ब्यालेन्स सिट 1 करोड प्लसको ब्यालेन्स सिट छ। सबैभन्दा पहिला चेकिङमा आयो, तपाईँ हाम्रो संस्थामा चेकिङमा आउने हो। हामीले अवैधानिक काम गर्नै मिल्दैन, गर्नै गर्दैनौँ। यो एनएफआरएस अडिट गर्न मलाई पनि निकै गाह्रो भएको थियो। 3 पटक त मैले चाहिँ अडिटर बोलाएर ल्याएको थिएँ, अझै पनि किताबको चाहिँ 25% मैले अझ रिपोर्ट मैले बुझ्न सकेको छैन। मैले यो एनएफआरएस बिल्कुल नयाँ अडिट हो। यो सबै भूभाग सबै राखिदिएको छ। ठुलो फोनमा किताबको कुरा गर्नुभयो, ठुलो किताब बनाएको छ। यो चाहिँ कुनै साइज पनि घटाएको छैन, जे हो त्यो राखेको छ। यी कुराहरू बुझ्न धेरै गाह्रो हुन्छ। एनएफआरएस अडिट हामीले लागू गऱ्यौँ, सचिवजीले भनिसक्नुभयो। असोजमा गर्ने साधारण सभा पश्चिम नेपालले कहाँ पुरा, पुसमा पुरा। कारण यही हो, एनएफआरएस अडिट गराउन गाह्रो भएर हामीलाई 3 वर्ष अगाडि दाता राख्नुपर्ने भएर एनएफआरएस अडिट पनि तपाईँको हामीलाई गराउन निकै चुनौतीपूर्ण थियो। काम सक्यौँ, पुस महिनाभित्र साधारण सभा सम्पन्न गर्दैछौँ। कर्जा प्राधिकरणमा अर्को कुरा छ। कर्जा प्राधिकरणमा हामीले प्रमाणपत्र लिएनौँ भने चैत मसान्तसम्म कर्जा प्राधिकरणमा दर्ता नहुने सहकारी संस्था के हुन्छ भने सबै खारेज गरेको संस्थाले। त्यो प्राधिकरणमा तपाईँ न्युज पनि हेर्नु होला, गण्डकी प्रदेशमा पहिलो सहकारी तपाईँको रोयल सहकारी न्युज पनि आएको थियो, 1 नम्बर दर्ता गर्ने। पश्चिम नेपालको पनि लगभग लगभग 75-80% काम सकिसकेको छ र त्यो सर्टिफिकेट दिन।
गर्ने र खर्चहरूलाई नियन्त्रण गर्ने मेरो मुख्य तपाईहरुले दिएको यो जिम्मेवारी मैले आफ्नो क्षमताले भएसम्म वहन गर्ने प्रयास गरिरहेको छु। अहिले हामी यो साधारण सभा, प्रारम्भिक साधारण सभा गर्दै गर्दा आदरणीय उपाध्यक्षज्यूले आफ्नो मन्तव्यमा व्यावहारिक कुराहरू भनिसक्नु भएको छ। तपाईँसँग सचिवज्यूले आफ्नो प्रतिवेदन जस्तै गरेर आफ्नो मन्तव्यमा संस्थाका सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ। व्यवस्थापकज्यूले केही कानुनी व्यवहारिक कुराहरू, संस्थाले गर्नुपर्ने कामहरू, नेपाल सरकारका नीतिहरू के के हुन् भन्ने बारेमा प्रश्न पारिसक्नु भएको छ। र मैले धेरै लामो नभनिकन यस संस्थाले गत आर्थिक वर्षमा गरेका आर्थिक क्रियाकलापहरूको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हुन त अहिले सहकारीहरूको यो समाचारकै कारण पनि, बाहिर मिडियाहरूको कारण पनि कतिपयहरूलाई सहकारीप्रति आफ्नो धारणा नेगेटिभ पनि भएको पाइन्छ। तैपनि हामी तपाईँहरू यत्रो यहाँ हलभरि उपस्थित भएका आदरणीय सदस्यहरूको अगाडि हामी के तपाईँलाई प्रकट गर्न चाहन्छौँ भने हाम्रो यो पश्चिम नेपाल बचत तथा ऋण सहकारी संस्थाभित्र त्यसरी कुनै पनि कुराहरू लुकाउनु छिपाउनु पर्ने, कुनै कुरामा आत्मग्लानि गर्नुपर्ने, कुनै पनि त्यस्ता कुराहरू हामीले गोप्य रूपमा राखेका छैनौँ। पारदर्शी छ। नेपाल सरकारका विभिन्न निकायहरू, सहकारी विभाग, नेप्सको हाम्रो आधिकारिक संस्था, विभिन्न किसिमका हाम्रा तालुकदार संस्थाले दिएका नीति निर्देशनहरूलाई हामी अक्षरशः पालना गर्ने प्रयास गरिरहेका छौँ। हाम्रा कर्मचारी साथीहरू, सञ्चालक साथीहरू, विभिन्न उपसमितिका साथीहरूले आफ्नो काम कर्तव्य र अधिकारलाई महत्त्व दिएर आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। यति भन्दै गर्दा मैले यो हाम्रो संस्थाको संक्षिप्त रूपमा अघि नै तेस्रो नम्बरको पेजमा भनेर संस्थाको संक्षिप्त झलक भनेर त आइसकेको छ, तपाईँले हेरिसक्नु पनि भयो होला। यसलाई यो मैले तपाईँहरूलाई पटक पटक भनिराख्नु पर्ने सरहरूले भनिसक्नु भएको छ, यो राम्रोसित अध्ययन गरिदिनु होला। हामी सबै यहाँ भएका सबै पेजहरूको एउटा ऐनाको रूपमा हामीले आफ्नो अगाडि ऐना जे हेर्छौँ, यो संस्थाको ऐनाको रूपमा हामी यो पेजलाई लिएका छौँ। यसलाई राम्रोसित अध्ययन गरिदिनु होला। यथार्थ यही नै हो। र अब संस्थाभित्र मुख्य गरेर यत्रो 2 करोड टोटल हामीले 2,39,18,688 रुपियाँ नाफा गर्दै गर्दा पनि किन हामीले लाभांशको रूपमा दिन सकेनौँ?
भन्ने कुरा प्रबन्धकजीले त भनिसक्नु भएको छ, तर पनि विभिन्न कोषहरूमा विनियोजन गर्दै जाँदा ती रकमहरू हामीलाई अझ अपुग हुन पुग्यो। अघि उपाध्यक्षज्यूहरूले, सचिवज्यूहरूले संरक्षित पुँजी फिर्ता कोषको वितरणको सन्दर्भमा भन्नुभएको थियो। हामीले अघिल्लो वर्ष हामीले लगानी गरेका ऋणी सदस्यहरूबाट नियमित रूपमा जुन हाम्रो असुल उपर हुनुपर्ने हो त्यो कुरामा केही कमी कमजोरी रहेको छ। त्यो भएर हामीले घाटापूर्तिमा राख्दाखेरि संरक्षित पुँजी फिर्ता कोषमा राख्ने पैसै पुगेन, पर्सेन्टेज नै पुग्न सकेन। त्यो भएर हामीले यस वर्ष त्यसमा व्यवस्था गर्न सकेका छैनौँ। र हामी सञ्चालकलाई एउटा महत्त्वपूर्ण हामीले गर्नुपर्ने काम के देखिएको छ भने यो लगानीमा भएका रकमहरूलाई समय सापेक्ष तरिकाले मासिक रूपमा उठ्न सक्ने, नियमित रूपमा उठ्न सक्ने गरी सदस्यहरूलाई कन्भिन्स गराउने, सदस्यहरूलाई भिजिट गर्ने, सदस्यहरूसँग भेटघाट गरेर संस्था हाम्रै संस्था हो, यो कोषहरू हुन्छन्, हामीले त्यसमा प्रोभिजन गर्नुपर्ने हुन्छ। यस वर्ष पनि हामीले त्यसमा कोषमा प्रोभिजन गरेका छौँ, विनियोजन गरेका छौँ। ती कोषहरूलाई कसरी परिचालन गरिन्छ, कोषहरूको काम के के हो, कुन कुन शीर्षकमा कोषलाई खर्च गर्न सकिन्छ भन्ने कुरामा छोटकरीमा तपाईँहरूलाई बताएर म यहाँबाट बिदा हुन चाहन्छु। विशेष गरेर हाम्रो सहकारी संस्थामा सेयर लाभांश कोष एउटा कोष हुन्छ, सहकारी विकास कोष हुन्छ, सहकारी शिक्षा कोष हुन्छ, संरक्षित पुँजी फिर्ता कोष हुन्छ, घाटापूर्ति कोष छ, सामुदायिक विकास कोष हुन्छ, जोखिम व्यवस्था कोष हुन्छ, सदस्य राहत कोष हुन्छ र स्थिरीकरण कोष हुन्छ। यी कोषहरूमा हामीले वितरण गर्नुपर्ने हुन्छ आफ्नो नाफालाई। यसरी नाफालाई वितरण गर्दै गर्दा विभिन्न कोषहरूमा हामीसँग रहेको रकमहरू अगाडिको थर्ड पेजमा मैले तपाईँलाई भनिसकेको छु। यसरी रहेका कोषहरू जगेडा कोष र अन्य कोषहरू गरेर हामीसँग 8,37,07,403 रुपियाँ पैसा चाहिँ हामी कोषको रूपमा हाम्रो संस्थामा रहेको छ, जुन कि कोषको रूपमा रहे पनि संस्थाले आफै परिचालन गर्न पाउँछ, आफूले चलाउन पाउँछ। यो एउटा संस्था बलियो भएको एउटा आधार भयो। हामीसँग 12 करोडभन्दा बढी सेयर पुँजी हुँदै गर्दा 8 करोडभन्दा बढी हामीसँग कोष छ। 12 8 20 करोडभन्दा बढी पैसा हाम्रो आफ्नो संस्थाकै पैसा हामी मोबिलाइजेसन गरिरहेका छौँ र हाम्रो संस्था अलिकति बलियो रूपमा आएको छ। र यो कोषहरू अझ वृद्धि गरेर 8को ठाउँमा हामी 15, 20, 25 गराउँदै लाने, प्रत्येक वर्ष कोषहरू वृद्धि गर्दै जाने कार्यक्रम पनि रहेको छ। यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, यो सदस्य राहत कोषमा हामी सबै जोडिनु पर्ने हुन्छ। जसको 100 1000को सेयर छ, 2000को सेयर छ, हामी उहाँहरूलाई माथि 5000भन्दा माथि हुनुहोस् भनेर अनुरोध गरिरहेका छौँ। र तपाईँहरूको त्यो कोषले वर्षसम्म कमाएको रकमले पुग्यो भने हामी डाइरेक्ट हामी कोषमा राखिदिएर तपाईँहरूलाई राहत कोषमा जोडिदिन्छौँ। यदि तपाईँहरूको कमाइले पुगेन भने तपाईँहरू सम्बन्धित शाखामा गएर, सेवा केन्द्रमा गएर म सदस्य राहत कोषमा जोडिन चाहन्छु भनेर 365 रुपियाँ जम्मा गरिदिनु भयो भने तपाईँले यो संस्थाबाट पाउने यो कुनै सदस्यको निधन हुँदा पाउने 10,000 रुपियाँ, उपचारको लागि पाउने 10,000 रुपियाँ र घरमा आगो लागि भयो कुनै यस्तो भौतिक क्षति भयो भने पाउने 15,000 रुपियाँ तपाईँ यसमा जोडिन सक्नुहुन्छ। 365 रुपियाँ हालेर जोडिनको लागि ठुलो सेयर सदस्य हुनु पर्दैन। तपाईँको 5,000को सेयर छ अथवा 1,000को सेयर छ, तर तपाईँ यो सेवाभित्रमा जोडिन्छु भन्न चाहनुहुन्छ भने वर्षको सुरुमा आएर 365 रुपियाँ जम्मा गर्नुहोस् सदस्य राहत कोषमा जाने गरेर। त्यो 365 रुपियाँले तपाईँलाई भोलि आवश्यक पऱ्यो भने तपाईँले नै 10,000 15,000को सेवा गर्न सक्छ। र यदि तपाईँहरूलाई त्यस्तो नपरे पनि सकेसम्म नपरोस् हामी कामना गर्छौँ। र अर्को कुनै सदस्यलाई पऱ्यो भने हामीले राखेको 365 रुपियाँले अर्कोको लागि ठुलो उपचारको लागि अघि नै सरहरूले भनिसक्नु भएको छ, महिला दिदीबहिनीहरूको पाठेघर सम्बन्धी समस्याको, स्तन क्यान्सर सम्बन्धी समस्याहरूको हामी त्यसमा सहयोग गर्न सक्छौँ। घरमा आगो लागि हुनसक्छ, केही हुनसक्छ, बाढी पहिरोले क्षति विच्छेद गराउन सक्छ, त्यस्तो बेलामा हामी मलम लगाउने काममा त्यो पैसा प्रयोग गर्न सक्छौँ। म यो तपाईँलाई त्यसमा अनुरोध गर्न चाहन्छु। र अरू कुराहरू, यो अहिलेको हाम्रो लेखा परीक्षण अलिकति विस्तृत रूपमै छ। अघि प्रबन्धक सरले पनि भन्नुभयो, हामी लगभग आधा आधी यसमा हामी पनि कुरा बुझ्न सकिरहेछौँ। अडिटरसँग बसेर त्यही कुरालाई अलिकति व्यापक रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। गत वर्षको अडिट रिपोर्ट सजिलो थियो, हामी एउटा
ऋण सहकारी संस्था तीनवटा सेवा केन्द्र, तातोपानी सेवा केन्द्र, बेनी सेवा केन्द्र र जलजला सेवा केन्द्र, जलजलाको कालीगण्डकी नवकालीगण्डकी सेवा केन्द्र संयुक्त कार्यक्रमका तथा यस संस्थाका अध्यक्षज्यू, म केही बेर ढिला पनि आएर केही कुरा अघिका कुराहरू सुन्न त पाएन, तैपनि मैले सचिव र कोषाध्यक्षको प्रतिवेदन अथवा उहाँहरूको विचारहरू सुन्ने एउटा अवसर मिल्यो र त्यहाँ धेरै कुराहरू भएका छन् र कतिपय कुराहरू नबुझेका कुराहरू रहन सक्छन्। हामीले भर्खर भर्खर मात्रै एउटा किताब पाएका छौँ, त्यसमा सबैले अध्ययन गर्न नपाएको नसकेको हुनसक्छ, त्यसमा नबुझेका कुराहरू पनि हुन सक्छन् र सकेसम्म उहाँहरूले बुझाउने कोसिस गर्नुभएको छ। यी कुराहरूमा कतिपय कुरा नबुझेका कुराहरू पनि छन् र यी भन्दा भन्दै पनि यहाँ यति यति यस्तो यस्तो कार्यक्रम हुँदा पनि हाम्रो यति लाभांश हुँदा पनि हामीले लाभांश वितरण गर्न सकिएन र यसमा संस्थाको पनि मर्म र ध्येय हुन्छ। त्यसमा संस्था फेरि यो हामीले एउटा उद्देश्य के गरेका थियौँ भने पनि पहिला हामीले यो समायोजन गर्दा पनि तथा ऋण सहकारी संस्थालाई गण्डकी प्रदेशमा जोड्नका लागि हामी पर्वत जिल्लाको जलजला गाउँपालिकामा समावेश भएको पनि हामीले त्यही उद्देश्य राखेर गरेका थियौँ र यो अगाडि नै बढेर जानेछ। अहिलेको हाम्रा जुन पदाधिकारीज्यूहरूले जुन मेहनत अथवा मेहनतका साथ काम गर्नुभएको छ र सभाबाट जुन नीति तथा कार्यक्रम बनाएका थियौँ त्यसै मुताबिक यो काम पनि अगाडि बढे जस्तो लागेको छ र केही कमी कमजोरी भए पनि अझै पनि यो संस्थालाई माथि ल्याउन सुधार हुनेछ र जुन सेयर धनीहरूलाई अब भोलिका दिनमा गत वर्ष त यस्तो भयो र अहिले यदि हामी यसरी लाभांश पाउन सक्ने भयौँ र यो संस्था दिगो हुन र एउटा अघि नै भनिसक्नुभयो हाम्रो कोषाध्यक्षज्यूले पनि यो पश्चिम नेपाल बचत सहकारी संस्था भनेको नेपाल सरकारको पनि आँखामा पर्ने कुरा भयो। यहाँ आयो भने म्याग्दीमा आयो भने एक नम्बरमा अब हाम्रो संस्थाभित्र प्रवेश गर्नेछ र यहाँ हामीले कमी कमी भेटायो भने अरू संस्था त त्यसै नै हुन्छ, हाम्रो संस्थालाई पनि त्यो समस्या आउने हुन्छ र त्यसलाई कसरी हुन्छ मजबुत दह्रिलो बनाउनका लागि हामीले के के गर्नु हुन्छ, त्यसका पहलहरू नियमहरू हुन्छन्, त्यसमा अटेर रहेर काम गर्न सक्यौँ भने यो संस्था पनि माथि जानेछ र।
र हजुरहरू सेयर धनी अथवा यस सहकारी संस्थाका परिवारमा आबद्ध हजुरहरूलाई म के निवेदन गर्न चाहन्छु भने सहकारीको विषयमा मैले भन्नुपर्दाखेरि सहकारी यस्तो संस्था हो कि यसले सम्पूर्ण हामी नेपालीहरूलाई धनी बनाउने, यदि जनताहरूलाई धनी बनाउने हो भने सहकारी संस्था चाहिन्छ। सम्पूर्ण जनताहरू धनी हुन्छन् भने सहकारी संस्थाबाट मात्रै सम्भव हुन्छ। र जुन देशमा सहकारीलाई सही तरिकाले सञ्चालन गरेको छ त्यो देशको मान्छे सबै जनताहरू धनी छन्। तपाईँले America, Canada, Europe, Australia, China, Bharat, Israel जति पनि देशको तपाईँले धनी देशको नाम सुन्नुभएछ नि, जापान, ती देशका जनताहरू धनी भएको कारण सहकारीको सही सदुपयोग गरेर हो। न्युरोड पुरै ब्याङ्क छ नि भनेको छ कि है, ब्याङ्कको न्युरोड त पुरै ब्याङ्कले ढाकेछ, सहकारी त कति भए कति भए होइन। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ, त्यो बेलामा हामीलाई घर थिएन। मैले यो चाहिँ नि एउटा सहकारीबाट 12 लाख लोन लिएर है त्यो घर किनेको, घर र जग्गा किनेको। मैले त्यो घर जग्गा सहकारीले लोन नदिएको भए उद्योग वाणिज्य सङ्घको घर जग्गा लिने थिएन। घर जग्गा नलिए भए अहिलेसम्म पनि सायद घर हुन्थ्यो कि हुन्थेन। नगदी उद्योग वाणिज्य सङ्घको।